मुला काटेको जस्तो चाना चाना पारेर छिया छिया पारेर एउटा चेलीलाई दिनदहाडै हत्या गरेको छ आफ्नै बुहारीलाई। यो घटनाबाट तपाईँ स्तब्ध हुनुहुन्छ, हैरान परेसान हुनुहुन्छ। तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न यस खालको क्रूर घटना। शैतानी टाइपका मान्छेहरू, डेभिल इभिल टाइपका मान्छेहरूले राक्षसी तरिकाले यस ढङ्गले घटना घटाउँछन्। प्रज्वल महतलाई त अहिले हजार बिच्छीले टोकेको जस्तो पीडा भएको होला। त्यो लास पनि हेर्न सकेनन्, छिया छिया भएर काटिएको त्यो लास कसरी हेर्न सक्छन् आफ्नो छोरीको। त्यस कारणले गर्दाखेरि सभ्यता नै कलङ्कित हुने खालको युगान्डाका पूर्व राष्ट्रपति इदी अमिन जो आफ्नो प्रतिपक्षीलाई हत्या मात्रै गर्दैनथे, हत्या गरिसकेपछि त्यसको मुटु कलेजो खान्थे रे, हो त्यस्तो खालको मानव राक्षस टाइपको व्यक्ति हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। तर समाजमा त्यस खालको घटना घट्यो। तपाईँलाई थाहा छ, उज्जवल महतले 3 महिना अगाडि एउटा आत्मीय भिडियो पोस्ट गरेका थिए आफ्नो फेसबुकमा। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, 3 महिना अगाडि त्यस्तो भिडियो पोस्ट गरेको मान्छे अहिले यस्तो राक्षस भएर आफ्नो बुहारीलाई चक्टा चक्टा पारेर समाप्त पार्छ भन्ने कुरा तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न। तर त्यही घटना घट्यो। यो उज्जवल महतले एउटा कलङ्कको इतिहास रचेको छ, जो अहिले आफ्नो अपराध कबोल गरेर रगत चुइएको त्यो खुकुरी लिएर आत्मसमर्पण गर्दै पूर्वपक्षको निम्ति थुनिएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, खबरदार केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरू, तिमीहरू फजुल हल्ला गर्न बन्द गर। अहिले मिडियामा, सोसियल मिडियामा भाइरल भइरहेको छ कतिपय कुराहरूमा। तपाईँलाई थाहा छ, अञ्जनाको अकालमा हत्या त भयो, तर उनको चरित्र हत्या गर्ने कोसिस कसैले पनि नगर, किनभने अञ्जना गङ्गा जत्तिकै पवित्र छिन्। आफ्नो पतिभक्तिमा निर्लिप्त भएकी, आफ्नो पतिलाई परमेश्वर सम्झने अञ्जनाको चरित्र ठिकठाक छ, उनी राम्रो चरित्रमा थिइन्। वास्तवमा भन्ने हो भने हुनसक्छ वान साइडेड एफेक्सन चाहिँ यता उज्जवलबाट भएको हुनसक्छ, आफ्नो बुहारीप्रति आसक्त भएको हुनसक्छ। म यो कुरा अस्वीकार गर्दिनँ, हुन त त्यसको पनि एभिडेन्स चाहिन्छ, यसै हचुवामा भन्न सकिँदैन। तर जे जसरी भए पनि त्यो दिन तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यस खालको दुर्दान्त हत्याकाण्ड भयो। इतिहासको त्यो कालो दिन मलाई सम्झना गर्दा पनि पीडा हुन्छ। तपाईँ अनुमान गर्नुहोस् त, एउटा नरपिचास जस्तो मान्छे नाङ्गो खुकुरी लिएर उभिएको छ, अनि त्यसपछि छिया छिया पारेर त्यो चेलीको शरीरमाथि खुकुरी प्रहार गर्छ उसले। रगतको भेलमा डुबेकी चेली अत्तालिन्छन्, कराउँछिन्, गुहार माग्छिन्, गुहार गुहार भन्छन्, तर असहाय ती चेलीलाई बचाउन कोही पनि आउँदैन। अद्भुत आश्चर्यको कुरा के छ भने त्यही घरको अर्को कोठामा सुतेकी उनकी सासू, के उनी आधुनिक कुम्भकर्ण हुन्? पुराण कथाको कुम्भकर्ण 6 महिना सुत्थ्यो रे, 6 महिना बिउजिन्थ्यो। उनकी आमा कानमा रुवा कोचेर सुतेकी थिइन्, त्यत्रो हङ्गामा हुँदा पनि, त्यत्रो चिच्याट, त्यत्रो बवाल हुँदा पनि उनी बचाउन किन आइनन्? हो, गाठी कुरा यो हो, रहस्यमय कुरा यो हो। यहाँबाट तपाईँले जिली गाठी पहिल्याउनु पर्छ र रहस्यमय कुरा यहीँ छ भन्ने मलाई लाग्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
प्रखर वक्ता युवा नेता पुण्य गौतमलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो चरणमा एकदमै धेरै हत्या, हिंसा, अपराधका घटनाहरू नेपाली समाजमा छ्यापछ्याप्ती छ। तपाईँले यो विषयमा धेरै कुराहरू पनि गरिसक्नु भएको छ, खण्डन गरिरहनु भएको छ। खास विशेष गरी ललितपुरको विषयमा, जेठाजु बुहारी विषयमा थोरै कुराकानी गरौँ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो अत्यन्तै दुःखदायी, नेपाली समाजलाई स्तब्ध बनाउने खालको, हामीले सोच्नै नसक्ने खालको एउटा आपराधिक घटनाको पराकाष्ठा हो। तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, नेपाली सोसाइटी भनेको माया, प्रेम, करुणा, विश्वास, सद्भावमा आधारित समाज हो। हामी विवेकमा आधारित भएर चल्छौँ। तर यो केही समय यता नेपाली समाजमा यस्तो के भइरहेको छ, किन यस्तो भाँडभैलो भइरहेको छ? मानिसहरू आपसमा काटाकाट गरिरहेका छन्, हत्या बढिरहेको छ, हिंसा बढिरहेको छ, अपराध बढिरहेको छ, बलात्कार बढिरहेको छ। वास्तवमा यस्ता घटनाहरू बढिरहँदाखेरि हामीलाई बहुत पीडा भएको छ। तपाईँहरूको टेलिभिजनमा मैले केही समय अगाडि कुराकानी गर्दा भनेको थिएँ, अब आइन्दा समाजमा यस्तो घटना कहिल्यै नघटोस् भनेर कामना गरेको थिएँ। दुःखका साथ भन्नुपर्छ, रिना हत्याकाण्डको आलो घाउ सेलाउन नपाउँदै यतातिर तपाईँले देखिहाल्नुभयो, अनि बुटोलमा लक्ष्मीको हत्या भयो, यता सरिता दाहालको हत्या भयो, श्रृङ्खलाबद्ध रूपमा अहिले आउँदाखेरि ललितपुरमा अञ्जना लामा महतको हत्या भएको छ। यो घटनाबाट हामी बहुत स्तब्ध भएका छौँ। हाम्रो ओठमा हाँसो लुटिएको छ, खुसी खोसिएको छ। मैले कुनै इमोसनल कुरा गरिरहेको छैन रोहितजी। त्यस कारणले गर्दाखेरि तपाईँले के ख्याल गर्नुपर्छ भने वास्तवमा नेपाल भनेको एक अर्कामा आपसी विश्वास र सद्भाव साट्ने देश हो, शान्तिप्रिय देश हो, बुद्धको भूमि हो। गौतम बुद्धले उपदेश र अर्ती बाँडेको यो भूभाग जो अहिंसाको बिगुल फुक्दै पहिला संसारभरि शान्तिको सन्देश छरिरहेको देशमा यो के भइरहेको छ, हामी ताजुब लागेर आश्चर्यचकित भइरहेका छौँ।
जेठाजु बुहारीको घटना भनिएको छ, खुकुरीले काटिएको छ होइन? खास के हुन सक्छ यो घटनाको भित्री रहस्य?
हेर्नुहोस्, मानव सभ्यता नै लज्जित हुने गरी, नेपाली समाज नै अत्यन्तै लज्जित हुने गरी एउटा हिंसाको क्रूरता त्यो घटनामा देखिएको छ। वास्तवमा भन्ने भने तपाईँले भने जस्तै एउटा जेठाजु जसले अभिभावकत्व ग्रहण गर्नुपर्थ्यो त्यस्तो व्यक्तिले मुला काटेको जस्तो चना चना पारेर छिया छिया पारेर एउटा चेलीलाई दिनदहाडै हत्या गरेको छ आफ्नै बुहारीलाई। यो घटनाबाट तपाईँ स्तब्ध हुनुहुन्छ, हैरान परेसान हुनुहुन्छ। तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न यस खालको क्रूर घटना। शैतानी टाइपका मान्छेहरू, डेभिल इभिल टाइपका मान्छेहरूले राक्षसी तरिकाले यस ढङ्गले घटना घटाउँछन्। जस्तो कि तपाईँलाई थाहा छ, उज्जवल महत जो यो घटनामा संलग्न एउटा अपराधी हो, अहिले ऊ पूर्वपक्षको निम्ति थुनामा राखिएको छ। तर तपाईँले ख्याल गर्नुपर्छ, उज्जवल महत जस्तो एउटा प्रबुद्ध मान्छे जो साउन्ड इन्जिनियर हो, जसले वास्तवमा समाजमा अहिंसाको बिगुल फुक्नु पर्थ्यो, उसले त वास्तवमा घरमा एउटा नैतिक शिक्षा दिनुपर्ने भए ऊ आफै यस्तो आपराधिक घटनामा संलग्न भएको छ। हात रगतले लतपतिएको छ, नाङ्गो खुकुरी बोकेर रगत चुइँदै गरेको खुकुरी बोकेर ऊ प्रशासनको सामु आत्मसमर्पण गर्न गएको छ। अनि म तपाईँलाई यो कुरा भनिरहँदाखेरि बहुतै मलाई पीडा हुन्छ। हेर्नुहोस्, मुटुमा भक्कानो छुट्छ। हामी रातभर निदाउन सकेका छैनौँ। सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा आफ्नो झुपडीमा म कसरी निदाउन सक्छु। हो, यस्तै घटना हो। एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ। अब सुन साइली 40 कटेपछि रमाउला भन्ने सुमधुर गीतको साउन्ड इन्जिनियरिङ गरेको यो उज्जवल महत, जसको भाइ प्रज्वल महत अहिले आँसुको समुद्रमा डुबेको छ। तपाईँलाई थाहा छ, खुकुरीको चोट अचानक थाहा हुन्छ। प्रज्वल महतलाई त अहिले हजार बिच्छीले टोकेको जस्तो पीडा भएको होला। अनि त्यसपछि तामाङ परिवारको हालत के भएको छ हेर्नुहोस्। उनको पिताले वास्तवमा त्यो शव बुझ्न पनि मानेका थिएनन्, त्यो लास पनि हेर्न सकेनन्। छिया छिया भएर काटिएको त्यो लास कसरी हेर्न सक्छन् आफ्नो छोरीको। त्यस कारणले गर्दाखेरि सभ्यता नै कलङ्कित हुने खालको मलाई त लाग्छ। तपाईँले पनि पढ्नुभएको होला, अब विलियम सेक्सपियरको एउटा नाटक छ मर्चेन्ट अफ भेनिस, त्यसको एउटा क्रूर पात्र छ साइलक, जसले आफ्नो विरोधीलाई यसरी काट्छ, यसरी हिंसा गर्छ, यसरी अत्याचार गर्छ। उसले अरूलाई सताउँदा, अत्याचार गर्दा, पीडा थोपर्दाखेरि आनन्दित हुन्छ, अट्टहास हाँसो हाँस्ने गर्छ। त्यस खालको स्याडिस्ट टाइपको पात्र। अथवा यसो भन्नुहोस्, युगान्डाका पूर्व राष्ट्रपति इदी अमिन जो आफ्नो प्रतिपक्षीलाई हत्या मात्रै गर्दैन थिए, हत्या गरिसकेपछि त्यसको मुटु कलेजो खान्थे रे। हो, त्यस्तो खालको मानव राक्षस टाइपको व्यक्ति हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। तर समाजमा त्यस खालको घटना घट्यो। तपाईँलाई थाहा छ, उज्जवल महतले 3 महिना अगाडि एउटा आत्मीय भिडियो पोस्ट गरेका थिए आफ्नो फेसबुकमा। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, 3 महिना अगाडि त्यस्तो भिडियो पोस्ट गरेको मान्छे अहिले यस्तो राक्षस भएर आफ्नो बुहारीलाई चक्टा चक्टा पारेर समाप्त पार्छ भन्ने कुरा तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न। तर त्यही घटना घट्यो। हेर्नुहोस् त, हामी कस्तो अभागी छौँ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, यहाँ आत्मीयता भन्नासाथ त्यसको दुरुपयोग गर्ने, अपव्याख्या गर्ने, मिसइन्टरप्रिटेसन गर्नेहरूको पनि कमी छैन। मैले आत्मीयता भन्नाले यहाँ कतिपय मान्छेले बडो रङ्गीन मनोहर कहानी यहाँ निर्माण गरिरहेका छन्। अन्जनाको जीवन त समाप्त भएर गएको छ। यो पृथ्वीलाई सदाको निम्ति टाटा बाई बाई अलबिदा गरेर अन्जनाले यो लोकलाई छोडेर सदाको निम्ति बिदाबारी भइसकेकी छिन्। तपाईँलाई थाहा छ, आध्यात्मिक मान्छेहरूले दावी गर्छन्, पुराण कथा हाल्नेहरूले भन्छन् 84 लाख जुनीहरूमध्ये सबभन्दा उत्कृष्ट जुनी भनेको मान्छेको जीवन हो। मान्छेको जीवनमाथि, मान्छेको भाग्यमाथि देवताहरूले पनि ईर्ष्या गर्छन् भनिन्छ। त्यस्तो अमूल्य एक बारको जीवन जहाँ उनी सुनौलो भविष्य पछ्याउँदै केही समयपछि क्यानाडा जाँदै थिइन् र उनको त्यो जीवन चकनाचुर समाप्त पारेर यो उज्जवल महतले एउटा कलङ्कको इतिहास रचेको छ, जो अहिले आफ्नो अपराध कबोल गरेर रगत चुइएको त्यो खुकुरी लिएर आत्मसमर्पण गर्दै पूर्वपक्षको निम्ति थुनिएको छ। मलाई आशा छ अब दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेको न्यायालयले, न्यायाधीशहरूले उसको अपराध अनुसार कडाभन्दा कडा सजाय दिनेछन्। तपाईँलाई थाहा छ, काक्रो चोर र मुर्गी शास्ति भने जस्तो सानोतिनो सजायले यो सल्टिनेवाला छैन। कतिपय मान्छेले भनिरहेका छन् टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्ते। अर्थात् यहाँ पनि हामीले उसले जुन प्रकृतिको घटना घटाएको छ त्यस्तै खालको न्याय हुनुपर्छ भनेर मान्छेले भनिरहेका छन्। तर म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैन। एकदमै नेपालको ऐन नियम कानुन संविधानभन्दा विपरीत कडाभन्दा कडा सजाय भन्नाले अरब दुबई कतारको जस्तो मृत्युदण्ड यस्तो भन्ने पक्षमा पनि छैन। त्यो भोलि हुनसक्छ त्यस्तो खालको भोलि समाजले माग गर्दाखेरि अपराधी, बलात्कारी, हत्यारा अनि त्यसपछि चेलीबेटीहरू अरू निमुखालाई जिउँदै जलाउनेहरूलाई त्यस खालको सजाय पनि हुनसक्छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, यो साउन्ड इन्जिनियर उज्जवल महत जो आसक्त भएको जस्तो देखिन्छ, किनभने 5 वर्ष प्रज्वल र अञ्जनाको बिचको अफेयरलाई सफल बनाएर त्यो अन्तर्जातीय विवाहलाई सफल बनाउनको निम्ति यही जेठाजुले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तपाईँलाई थाहा छ। अनि त्यसपछि अनि जब केही महिना अगाडि उसले आफूलाई अलिकति सन्चो छैन भनेर उसले बिदा लिएको देखिन्छ। कानको बिरामी छु, त्यसकारण मैले केही समय आफ्नो जबबाट बिदा लिन्छु भनेर उसले हात झिकेको छ। र यहाँ के भनिएको छ भने उज्जवल महत वास्तवमा डिप्रेसनमा थियो, डिप्रेसनमै भएको हुनाले यस्तो घटना घट्यो। अब कतिपय मान्छेले शङ्का गरिरहेका छन् डिप्रेसन भन्ने बित्तिकै यसलाई भवितव्य भन्न सकिन्छ, त्यसकारण घटनालाई ट्विस्ट गरेर सजाय कमभन्दा कम गर्न सकिन्छ भन्ने एउटा एजम्सनका साथ यो एउटा कथा हालिएको कुरा पनि गरेका छन्। तपाईँलाई थाहा छ, अब ज्यान माराको निम्ति त सर्वस्व हरणसहित आजीवन कारावासको सजाय छ नि त, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब यहाँ हेर्न बाँकी छ, नामी नामी डाक्टरहरू, अनुसन्धान अधिकृतहरूले भोलि दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिका निर्वाह गरेर उसको मानसिक र शारीरिक हालतको सम्पूर्ण साङ्गो पाङ्गो रिपोर्ट दिनेछन्। र मलाई विश्वास छ, अब हेर्नुहोस् भोलि हुनसक्छ ऊ डिप्रेसनमा परेको पनि हुनसक्छ, म 100% यो होइन भनेर अस्वीकार गर्दिनँ, तर डिप्रेसनमा नपरेको पनि हुनसक्छ, त्यो त रिपोर्ट आइसकेपछि थाहा हुन्छ। हामीले यसै यहाँबाट हचुवा तालमा भन्ने कुरा पनि छैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, खबरदार केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरू तिमीहरू फजुल हल्ला गर्न बन्द गर। अहिले मिडियामा, सोसियल मिडियामा भाइरल भइरहेको छ कतिपय कुराहरूमा। तपाईँलाई थाहा छ अञ्जनाको अकालमा हत्या त भयो, तर उनको चरित्र हत्या गर्ने कोसिस कसैले पनि नगर, किनभने अञ्जना गङ्गा जत्तिकै पवित्र छिन्, आफ्नो पतिभक्तिमा निर्लिप्त भएकी, आफ्नो पतिलाई परमेश्वर सम्झने अञ्जनाको चरित्र ठिकठाक छ, उनी राम्रो चरित्रमा थिइन्। वास्तवमा भन्ने हो भने हुनसक्छ वान साइडेड एफेक्सन चाहिँ यता उज्जवलबाट भएको हुनसक्छ, आफ्नो बुहारीप्रति आसक्त भएको हुनसक्छ। म यो कुरा अस्वीकार गर्दिनँ, हुन त त्यसको पनि एभिडेन्स चाहिन्छ, यसै हचुवामा भन्न सकिँदैन। तर जे जसरी भए पनि त्यो दिन तपाईँ कल्पनै गर्न सक्नुहुन्न, त्यस खालको दुर्दान्त हत्याकाण्ड भयो। इतिहासको त्यो कालो दिन मलाई सम्झना गर्दा पनि पीडा हुन्छ। तपाईँ अनुमान गर्नुहोस् त, एउटा नरपिचास जस्तो मान्छे नाङ्गो खुकुरी लिएर उभिएको छ, अनि त्यसपछि छिया छिया पारेर त्यो चेलीको शरीरमाथि खुकुरी प्रहार गर्छ उसले। रगतको भेलमा डुबेकी चेली अत्तालिन्छन्, कराउँछिन्, गुहार माग्छिन्, गुहार गुहार भन्छन्, तर असहाय ती चेलीलाई बचाउन कोही पनि आउँदैन। अद्भुत आश्चर्यको कुरा के छ भने त्यही घरको अर्को कोठामा सुतेकी उनकी सासू, के उनी आधुनिक कुम्भकर्ण हुन्? पुराण कथाको कुम्भकर्ण 6 महिना सुत्थ्यो रे, 6 महिना बिउजिन्थ्यो। उनकी आमा कानमा रुवा कोचेर सुतेकी थिइन्, त्यत्रो हङ्गामा हुँदा पनि, त्यत्रो चिच्याट, त्यत्रो बवाल हुँदा पनि उनी बचाउन किन आइनन्? हो, गाठी कुरा यो हो, रहस्यमय कुरा यो हो। यहाँबाट तपाईँले जिली गाठी पहिल्याउनु पर्छ र रहस्यमय कुरा यहीँ छ भन्ने मलाई लाग्छ। तर जे होस्, एक बारको जुनी कहिल्यै नफर्कने गरी उनको समाप्त भइसकेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो हजार बिच्छीले टोके जस्तो पीडामा उनीहरू शोकको समुद्रमा डुबेको बेला केवल त्यो परिवारप्रति हामी गहिरो संवेदना व्यक्त गर्न सक्छौँ, अञ्जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै के भन्न सक्छौँ भने आइन्दा यो देशमा कुनै पनि चेलीले पत्थरीको रिना बस्नेत वा अञ्जना जस्तो अकालमा मृत्युवरण गर्नु नपरोस्, यस खालको हत्या हिंसा क्रूरता कहिले पनि नघटोस्। र कतिपय मान्छेहरूले हेर्नुहोस् रोहितजी, तपाईँलाई थाहा छ, यहाँ हाम्रो समाज भनेको एउटा जातीय सहिष्णुता सहितको यो समाज हो, जहाँ बाहुन, छेत्री, तामाङ, राई, मगर, लिम्बू सबै 4 वर्ण 36 जातको सुन्दर फुलबारीमा मिलेर बसेका छन्, हितेरी मितेरी जस्तो छ।
हस्, आफ्नो विचारधारा प्रवाह पोख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो दुनियाँभरमा कहलाएका एकजना दार्शनिक हुनुहुन्छ, लेखक हुनुहुन्छ, जसले कन्फेसन्स अनि त्यसपछि सोसियल कन्ट्र्याक्ट जस्तो महान किताब लेख्नुभएको छ, जिन ज्याक रुसो। उहाँको स्वीकारोक्ति छ, मान्छे जन्मिँदा स्वतन्त्र भएर जन्मिन्छ, पछि उसको शरीरभरि बाध्यता र आवश्यकताको जन्जिर ले बाँधिने गर्छ उसको शरीर भनेर भन्नुभएको छ। वास्तवमा भन्ने हो भने हामी सबै आवश्यकता र बाध्यताका कैदी बनेर हाम्रो जीवनलाई समाप्त पार्नु हुँदैन। जीवन सृजनशील छ, हामीले सृजनातिर अगाडि बढ्नुपर्छ, दुनियाँलाई बाँच्न लायक बनाउनुपर्छ, शान्तिप्रिय ढङ्गले यो समाजको विकास गर्नुपर्छ। हामी सामाजिक हुनुपर्छ, अरूको निम्ति बाँच्नुपर्छ, अरूको निम्ति हाँस्नुपर्छ। आफ्नो निम्ति मात्रै बाँच्ने मान्छे त केवल पशु हुन सक्छ। त्यस कारणले गर्दाखेरि रोहितजी, यो समयको चाँजो पाँजो मिलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।